नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देश, गाउँ, ठाउँको नाम हामीलाई उल्लेख गरिदिनु होला र तपाईँले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। ललिता निवास प्रकरणमा 17 जनालाई धरौटीमा छाड्न आदेश। विमानस्थल भन्सार कर्मचारी आन्दोलित, सेवा रोक्ने चेतावनी। प्रधानमन्त्री प्रचण्डको आह्वान, सर्वदलीय बैठक न्युयोर्क र चीन भ्रमणबारे छलफल। सरकारले पुँजीपतिहरूलाई छानी छानी लखटिरहेको छ, अध्यक्ष ओली। प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुझाव, चीनसँग नक्साको विषय जनताले थाहा पाउने गरी राख्नुहोस्। मलङ्गवाको कर्फ्यू हट्यो, 27 गतेसम्म निषेधाज्ञा जारी। निरङ्कुश राजतन्त्रका दलाल र भ्रष्ट गुण्डाले लोकतान्त्रिक आन्दोलनका नेताहरूमाथि खुकुरी हाने प्रचण्डको आरोप। शरद ऋतुका लागि 28 टिमका 284 जनाले लिए हिमाल आरोहण अनुमति। मोरङमा प्रहरीका हतियार लुट्ने समूह पक्राउ। पोखराको न्यायिक समितिमा छिमेकीदेखि मेयर विरुद्ध समेत उजुरी। कोशी प्रदेश सरकारले जारी गर्यो बजेट सम्बन्धी अध्यादेश, बजेट शून्यताको अवस्था हट्यो। मुगुको लुम्सा गाउँमा पहिरोको जोखिममा रहेका 34 घर परिवारलाई अन्त्य सारियो। आजदेखि तारा एयरले पोखरा जोमसोम नियमित उडान गर्ने। एन्फाको विशेष साधारण सभामा गुणपूरक संख्या पुगेन, सोमबार पुनः बस्ने। बालिका मृत्यु प्रकरणका दोषीमाथि कारवाही हुन्छ, स्वास्थ्य मन्त्री बस्नेतको भनाई। समाजवादी मोर्चाले अर्को चुनावमा एक सिट पनि जित्दैन, बास्तोला। जनतासँग माओवादी अभियान, असहाय र दृष्टिविहीनलाई खाद्यान्न वितरण। बीपीको राजनीतिक चिन्तनको मार्गमा हिँडिरहेका छौँ, काङ्ग्रेस सभापति देउवा। शशाङ्क कोइराला भन्छन्, काङ्ग्रेसभित्रको चरम गठबन्दी रोक्ने सामर्थ्य मसँग छ, सामर्थ्य मसँग छ। सशस्त्र प्रहरी बलको फ्लू सेन्टरमा निर्माण गरिएको चार्जिङ स्टेसनको उद्घाटन। भोज भतेरमा छुट्टा छुट्टै भान्सा गरे कारवाही। महिला क्रिकेट टिम मलेसियाको एयरपोर्टमा अल्पत्र। र सिक्किममा भएको एमएमए फाइटमा 3 जना नेपाली खेलाडीको जित। अब समाचार विस्तारमा। जिल्ला अदालत काठमाडौँले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 18 जना मध्ये एकजनालाई साधारण तारिखमा र 17 जनालाई धरोटीमा छाड्ने आदेश दिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासले केशव तुलाधारलाई साधारण तारिखमा र अरू आरोपितलाई धरोटीमा छाड्ने आदेश दिएको हो। तुलाधारलाई भने जग्गा फिर्ता प्रयोजनका लागि मात्र प्रतिवादी बनाएको भन्दै अदालतले साधारण तारिखमा छाड्न आदेश दिएको हो। बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमितता प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले सरकारी कागजात कृत्य आरोपमा मुद्दा चलाएको थियो। जिल्ला अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङसँग सबैभन्दा धेरै 2 करोड 46 लाख रुपियाँ धरोटी माग गरेको छ। त्यस्तै तत्कालीन मालपोत अधिकृत कलाधार देउजा र समरजङ कम्पनीका तत्कालीन सहायक लेखापाल विनोद प्रसाद पौडेलसँग जनाई 15 लाख, तत्कालीन भूमि सुधार तथा व्यवस्था विभागका महानिर्देशक रुद्रकुमारी श्रेष्ठ, सहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन सिनियर इन्जिनियर बालकृष्ण श्रेष्ठ, दिल्ली बजार नापी कार्यालयका तत्कालीन सर्वेक्षक घमन कुमार कार्की र दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन खरिदार गोपाल कार्कीसँग जनाई 7,50,000 रुपियाँ धरोटी माग गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरू आन्दोलित भएका छन्। नेपाल प्रहरी सहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार सांकेतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका छन्। उनीहरूले सार्वजनिक गरेको विधेयकमा कर्मचारीबारे विमानस्थल कार्यालय सहित भन्सार विभाग र अर्थ मन्त्रालयमा जानकारी दिएका छन्। कर्मचारीले संयुक्त रूपमा 25 र 26 भदौ आज र भोलि कार्गो जाँचपास शाखा मार्फत हुने निकाय तथा पौठारीको काम बन्द गर्ने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। 27 भदौदेखि मागहरू सम्बोधन नभए कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्यहरू समेत प्रभावित हुन सक्ने चेतावनी उनीहरूले पेश गरेको मागपत्रमा छ। यसबाट हुन सक्ने क्षति तथा यात्रुलाई पर्न जाने असुविधाका लागि सम्बन्धित पक्ष स्वयं जिम्मेवारी हुनुपर्ने मागपत्रमा भनिएको छ। यस सम्बन्धमा विरोधका थप कार्यक्रमहरू क्रमशः प्रकाशन गरिनेछ। गत 2 साउनमा विमानस्थलबाट 61 किलो सुन लुकाई ल्याएको ब्रेक सु जाँच पास भए पनि विमानस्थलका कर्मचारीहरूले असल नियतले गरिएका दैनिक प्रशासनिक कामलाई समेत हतोत्साहित गर्ने वातावरण तयार गरिएको आरोप लगाउँदै आएका छन्।
काठमाडौँ महानगरपालिकाले एकैपटक 3 करोड रुपियाँको सवारी साधन खरिद गरेको छ। चालु खर्च बढे पनि विकास खर्च कम भएको भन्दै आलोचना भइरहेका बेला महानगरपालिकाले जनप्रतिनिधि र कर्मचारी चढ्नका लागि भन्दै 8वटा विद्युतीय गाडी एकैपटक खरिद गरेको हो। महानगरका वातावरण व्यवस्थापन विभाग प्रमुख रविमान श्रेष्ठले 8 मध्ये 4वटा गाडी काठमाडौँ प्लाजा स्थित महानगरपालिकाको कार्यालय र 4वटा राष्ट्रिय सभागृहमा राख्ने बताएका छन्। कसले कसरी प्रयोग गर्ने विषयमा जनप्रतिनिधिले नै निर्णय गर्ने उनले बताए। महानगरले टाटाको नेक्सन इभी प्रति इकाइ करिब 38 लाख रुपियाँमा किनेको श्रेष्ठले बताएका छन्। महानगरका प्रवक्ता नवीन मानन्धरले भने आवश्यक पर्दा महानगरका कर्मचारी र विषयगत समितिहरूले प्रयोग गर्न पाउने गरी गाडी किनिएको बताएका छन्। महानगरका जनप्रतिनिधिहरू नै संलग्न रहेको 14वटा विषयगत समितिहरू छन्। यस्ता समितिले पनि विभिन्न कामको सिलसिलामा नयाँ किसिमका गाडी प्रयोग गर्ने उनले बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सांसद प्रतिनिधित्व गर्ने दलहरूको संयुक्त बैठक बसिरहेको छ। बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणमा केन्द्रित छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क जाने र उतैबाट चीन भ्रमण जाँदैछन्। सोही भ्रमणको तयारी तथा एजेन्डाबारे जानकारी गराउन र सुझाव लिन प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाएको उनको सचिवालयले जनाएको छ। बैठकमा पूर्व प्रधानमन्त्रीहरू, सांसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरू र पूर्व परराष्ट्र मन्त्रीहरू समेत सहभागी थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले पुँजीपतिहरूलाई छानी छानी लखिरहेको आरोप लगाएका छन्। मानबहादुर गुरुङ र यति हङ्सीले राष्ट्रिय पुँजी निर्माणमा योगदान गरिरहेकाले उनीहरूमाथि सरकारले छानी छानी दुःख दिने काम गरेको ओलीको जिकिर थियो। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले आइतबार च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारले नेतृत्व गरिरहेको माओवादी केन्द्रले राष्ट्रिय पुँजीको निर्माणमा योगदान दिइरहेका गुरुङ र यति होल्डिङ्स विरुद्ध गायत्री मन्त्र जपे जस्तै जपेर लखेट्ने काम गरिरहेको बताएका छन्। यति होल्डिङलाई खेद्नेहरू दलाल पुँजीवादीहरू भएको भन्दै ओलीले यस्ताहरूको विरोध गर्न पाउने अवस्था समेत मुलुकमा नरहेको बताएका छन्। सरकारको गलत कार्यको विरुद्ध बोल्दा सांसदले समेत समातिनु परेको उल्लेख गर्दै उनले भ्रष्टाचार नियन्त्रण गर्ने नाममा दलाल पुँजीवादीहरूले मुलुकमा तमासा देखाइरहेको बताएका छन्। उनले धनी पूर्जाहरूको आधारमा जग्गा खरिद गर्ने गुरुङलाई किन समातेको भनी सरकारलाई प्रश्न समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्रीलाई 7 बुँदे लिखित सुझाव दिएको छ। अमेरिका र चीन भ्रमणमा जानु पूर्व प्रधानमन्त्रीहरूले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र सांसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग परामर्श गरेका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले 7 बुँदे लिखित सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिलबहादुर अर्यालले भने नक्साको विषयमा जनताले थाहा पाउने लेभलमा धारणा राख्नुपर्ने भनेका छौँ। नेपालले जेठ 2077मै कालापानी, लिपुलेक र लिम्पियाधुरलाई समेटेर नयाँ नक्सा जारी गरेको भए पनि चीनले हालै सार्वजनिक गरेको नक्सामा नेपालको पुरानै नक्सा छ। दलहरूले आसन्न चीन भ्रमणमा यसलाई एजेन्डा बनाउन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। सर्लाही सदरमुकाम मलङ्गवामा लगाइएको कर्फ्यू हिजो बिहानदेखि हटेको छ। कर्फ्यू हटे पनि 72 घण्टासम्म कुनै पनि किसिमका भेला, आमसभा, प्रदर्शन र पर्चा पम्पलेटिङ गर्न नपाइने गरी निषेधाज्ञा भने जारी छ। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा दुई पक्षबीच मलङ्गवामा झडप भएपछि जिल्ला प्रशासन कार्यालयले शनिबार दिउँसो 5 बजेदेखि आइतबार बिहान 8 बजेसम्म कर्फ्यू जारी गरेको थियो। यी स्थिति सामान्य भएको निष्कर्ष निकाल्दै हिजो बिहानबाट कर्फ्यू हटाइएको तर 27 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। कर्फ्यू हटेपछि मानिसहरूको चहल पहल बढ्न थालेको छ भने लामो तथा छोटो दूरीका यातायातका साधन पनि चल्न थालेका छन्। जिल्ला सुरक्षा समितिको बैठकले धार्मिक, जातीय र संस्कृति कायम राख्न सबैलाई आह्वान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुश राजतन्त्रका दलालहरू र भ्रष्ट गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेतामाथि खुलेआम खुकुरी हानेको टिप्पणी गरेका छन्। मकवानपुरको हेटौँडामा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निरङ्कुश राजतन्त्रका दलालहरू, भ्रष्ट गुण्डाहरूले लोकतान्त्रिक आन्दोलनका नेताहरूलाई खुलेआम खुकुरी हानेको घटना सामान्य नभएको बताएका छन्। केही समय अघि काठमाडौँको भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणतर्फ संकेत गर्दै प्रधानमन्त्री प्रचण्डले यसतर्फ सचेत हुनुपर्ने बताएका छन्। उनले आफूहरू कमजोर भएपछि कसरी क्रान्तिकारीहरूको टाउको उड्दो रहेछ भन्ने देखिएको समेत टिप्पणी गरे। उनले जनक्रान्तिलाई अपमानित गर्न खोज्ने प्रवृत्तिलाई परास्त गर्नुपर्ने बताउँदै केही समयपछि राष्ट्रियता, गणतन्त्र र जनजीविकालाई लिएर हामीले लाखौं जनतालाई सडकमा ल्याउने बताएका छन्। प्रतिक्रान्तिकारी, दक्षिणपन्थी, निरङ्कुशतावादी, समानतावादी दलालहरूको सातो जाने गरी जनताको तागत प्रदर्शन गर्नुपर्ने उनको भनाइ छ। शरद ऋतुमा हिमालमा आरोहण गर्ने 28 टिमका 254 जनाले अनुमति लिएका छन्। शुक्रबारसम्म 44 मुलुकका नागरिकले हिमाल चढ्न अनुमति लिएका छन्। कुल 6वटा हिमालका लागि आरोहण अनुमति जारी भएको छ। शरद ऋतुमा सगरमाथा भन्दा बाहेकका अन्य हिमालमा बढी चाप हुने गर्छ। यस सिजनका लागि मनास्लुमा सर्वाधिक अनुमति जारी भएको छ। विभागका अनुसार यस वर्ष मनास्लुमा 23 टोलीका 266 जना आरोहीले अनुमति लिएका छन्। यो सिजनका विभिन्न हिमालका लागि चीनबाट कुल 67 जनाले आरोहण अनुमति लिएका छन्, जसमा 18 जना महिला छन्। अमेरिकाका 30 जनाले अनुमति लिएका छन्, जसमा महिलाको संख्या 7 छ। रसियाबाट 26 जनाले अनुमति लिएका छन्, जसमा 4 जना महिला छन्। जापानका 15 जनाले अनुमति लिएकोमा 4 जना महिला छन्। फ्रान्सका 15 जना रहेकोमा 2 जना महिला छन्। यो सिजनमा अनुमति लिने नेपाली आरोहीको संख्या 3 जना रहेको छ। प्रहरीकै हतियार लुटपाट गर्ने 6 जना मोरङमा पक्राउ परेका छन्। मोरङ र सुनसरीको विभिन्न ठाउँमा हतियार देखाएर लुटपाट गर्ने गिरोहले 22 भदौमा प्रहरीकै हतियार लुटेपछि प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुनसरी दुहबी नगरपालिका 4 का 32 वर्षीय नसुद्दिन मिया, दुहबी 31 वर्षीय मोहम्मद अलिम मर्तुजा, मोरङ बुढीगंगा गाउँपालिका 4 का 40 वर्षीय रिजवान मिहा, बुढीगंगा 5 कै 21 वर्षीय मोहम्मद नजरुम मिहा, 25 वर्षीय सिजाम आलम र भारत घर भई सुनसरी दुहबी नगरपालिका 6 बस्ने 40 वर्षीय मोहम्मद अलाम रहेका छन्। उनीहरूले मोरङ र सुनसरीमा रातको समयमा यात्रा गर्नेहरूलाई हतियार देखाएर लुटपाट गर्ने गरेको प्रहरीमा उजुरी परेको थियो। यो समूहले लुटपाट गरेको भन्दै 5 भदौमै जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी परेको थियो। तर 22 भदौमा बुढीगंगा 4 पेठियामा यही समूहले प्रहरीमाथि आक्रमण गर्दै हतियार खोसेर लगेपछि चलाइएको कारबाहीमा 6 जना पक्राउ परेका हुन्। ड्युटीमा रहेका सादा पोसाकका प्रहरी जवान विमल परियार र प्रेम चौधरीलाई त्यस दिन 4 जनाको समूहले आक्रमण गरी हतियार लुटेर लगेको थियो। गत आर्थिक वर्षमा पोखरा महानगरपालिकाको न्यायिक समितिमा उजुरी पर्यो। विषय थियो छिमेकी घरको बलेसीबाट चुहिने पानीले दुःख दिएको। दुई छिमेकी बीच बलेसीबाट चुहिने पानीकै कारण बेमेल भएपछि विवाद महानगरसम्म पुगेको थियो। महानगरको न्यायिक समिति अभिलेख प्रशासन सोम लम्सालका अनुसार मापदण्ड अनुसार नै संरचना बनाए पनि कहिलेकाहीँ ठुलो पानी पर्दा बलेसीबाट झर्ने पानीले छिमेकीलाई सताउने गरेको छ। कहिलेकाहीँ नजिकै बनेका दुईवटा घरमध्ये एउटा होचो र अर्को अग्लो हुँदा पनि बलेसीको पानीले दुःख दिएको भेटिएको उनको भनाइ छ। मापदण्ड अनुसार नै घर बनाएका हुन्छन्, तर कहिलेकाहीँ ठुलो पानी पर्दा बलेसीको पानी पनि ठुलै हुने गर्छ। न्यायिक समितिका अभिलेख प्रशासक सोम लम्साल भन्छन्, त्यस्तो बेला हामीले वस्तुस्थिति हेरेर समस्याको हल गरिदिने गरेका छौँ। छेकबार लगाउने, पानी तर्काउने उपायहरू सुझाउने गरेर विवाद सुल्झाएको उदाहरण छन्। संघीयतापछि स्थानीय तह उपप्रमुखको संयोजकत्वमा गठन हुने न्यायिक समितिमा कस्ता उजुरी पर्छन्, यो एउटा उदाहरण हो। पोखरा महानगरको न्यायिक समितिमा घर भाडा विवाददेखि काम गरेको ज्याला नदिएको सम्म उजुरी पर्ने गरेका छन्। पोखरा महानगरको न्यायिक समितिमा विकास निर्माणका कामबारे पनि उजुरी आउने गरेका छन्। यस्ता उजुरीलाई न्यायिक समितिले क्षेत्राधिकारभित्र नपर्ने भएकाले सम्बन्धित वडा वा फाँटबाटै समस्या हल गर्न भन्दै फिर्ता पठाउने गरेको छ। कोशी प्रदेश सरकारले हिजो बजेट सम्बन्धी अध्यादेश ल्याएको छ। दोस्रो पटक मुख्यमन्त्री नियुक्ति भएपछि हिक्मत कुमार कार्कीले शुक्रबारको पहिलो बैठकबाट निर्णय गराएर आइतबार अध्यादेश ल्याउनु भएको हो। सरकारले सिफारिस गरेको कोशी प्रदेश आर्थिक अध्यादेश र कोशी प्रदेश विनियोजन अध्यादेश प्रदेश प्रमुख परशुराम खापुङले जानकारी गर्नुभएको हो। यसअघि कार्की नेतृत्वको सरकारले नै गएको जेठ 32 गते ल्याएको बजेट अध्यादेश भन्दै 10 गते निष्क्रिय भएको थियो। भदौ 11 गतेदेखि कोशी प्रदेशमा बजेट शून्यता थियो। बजेट शून्यताले प्रदेशभित्रका मालपोत कार्यालय, जग्गा रजिस्ट्रेसन, यातायात व्यवस्था कार्यालयमा गाडी दर्ता नवीकरण, साना उद्योग दर्ता, मनोरञ्जन विज्ञान र 72 गिटी बालुवा कर संकलन प्रभावित भएको थियो। यो आदेशपछि बजेट शून्यको अवस्था सकिएको छ।
बाढी र पहिरोको कारण विस्थापित भएका मुगुको छायानाथ रारा नगरपालिका 12 लुम्सा गाउँका परिवारलाई सरकारले स्थानान्तरण गरेको छ। सघन सहकारी तथा भवन निर्माण आयोजना जुम्लाले मुगुम कार्मरोड गाउँपालिका 9 चिमाथामा 34वटा घर निर्माण गरेर लुम्साका विस्थापित परिवारलाई स्थानान्तरण गरेको हो। भवन निर्माण आयोजना जुम्लाका सब इन्जिनियर चन्द्रबहादुर खड्काका अनुसार दलित आवास कार्यक्रम अन्तर्गत प्रति घर 5 लाख रुपियाँको दरले घरहरू निर्माण भएका छन्। विक्रमसम्म 2036 साल 2063 साल गरी विभिन्न समयमा आएको पहिरोबाट यो गाउँ जोखिममा परेको थियो। स्थानीय पूर्णबहादुर विश्वकर्माका अनुसार 2063 सालमा दुईवटा घर भत्किनुका साथै बस्ती नै जोखिममा परेको थियो। भवन निर्माण आयोजनाका जुम्लाका साहेब इन्जिनियर चन्द्रबहादुर खड्काका अनुसार छायानाथ रारा नगरपालिका वडा नम्बर 12 लुम्सामा बाढी पहिरोको कारण विस्थापित परिवारलाई कर्म रोड गाउँपालिका वडा नम्बर 9 चिमाथा साबिक माग्री 1 गाउँको परेपानी काशीघर नाउलामा स्थानान्तरणका लागि पूर्वाधार सहित आवास निर्माण कार्यक्रम अन्तर्गत पहिरोमा भत्किएका घर निर्माण गरिएको छ। प्रतिकूल मौसमका कारण बन्द भएको पोखरा जोमसोम उडान सुचारू हुने भएको छ। आज सोमबारदेखि तारा एयरले नियमित उडान गर्ने भएको हो। बिस्तारै मौसम अनुकूल हुन थालेको र पर्यटक सिजन पनि सुरु हुन लागेकोले उडान नियमित हुन लागेको कम्पनीले जनाएको छ। जोमसोमको नियमित उडानका लागि तारा एयरले एउटा विमान पोखरामै रात्रि विश्राम गर्ने भएको छ। हालका लागि मौसम अनुकूल भए दैनिक 5वटा उडान गर्ने गरी तालिका मिलाइएको कम्पनीले जनाएको छ। तारा एयरको उडान पोखराको पुरानो विमानस्थलबाट हुने गरेको छ। मुस्ताङ जिल्लामा अवस्थित जोमसोम विमानस्थल सम्बन्धित सतहबाट 2736 मिटरको उचाइमा रहेको छ। यो विमानस्थलको लम्बाइ 739 मिटर रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आइतबार तय भएको विशेष साधारण सभा गुणपरक संख्या नपुगेपछि हुन सकेन। एन्फाले आइतबार अनलाइन मार्फत विशेष धारणा गर्ने निर्णय गरेको थियो, तर डिभिजन क्लबहरूले विशेष साधारण सभा भौतिक उपस्थितिमै गर्न माग राख्दै आएका थिए। एन्फाले आइतबार नै अनलाइन मार्फत साधारण सभा राख्ने पनि बहुमत सदस्य उपस्थित नभएपछि एन्फाले आइतबार नै अनलाइन मार्फत साधारण सभा राखे पनि बहुमत सदस्य उपस्थित नभएपछि अब भदौ 25 गते सोमबार बस्ने निर्णय भएको हो। संघको 2080 भदौ 14 गतेको अनलाइन मार्फत भएको एन्फा विशेष साधारण सभामा एन्फाको विधान 2077 संस्करणको धारा 28 को 1 बमोजिम गुणपूरक संख्या अपुग भएकाले पुनः उक्त एन्फा विशेष साधारण सभा विधानको धारा 28 को 2-3 अनुरूप अनलाइन मार्फत 2080 भाद्र 25 गते सोमबार बिहान 11 बजे बस्ने जानकारी गरियो। एन्फाका प्रवक्ता सुरेश शाहद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। साधारण सभाका लागि गुणपूरक संख्या नपुगेपछि बसेको एन्फाको कार्य समितिको आकस्मिक बैठकले महिला तथा अन्य फुटबल विकासको कार्यक्रम सञ्चालन गर्न विभिन्न देशका फुटबल संघ र दातृ निकायसँग आवश्यक पर्ने आर्थिक तथा अन्य सम्झौता गर्नका लागि संघका अध्यक्षलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कान्ति बाल अस्पतालमा एक बालिका मृत्यु प्रकरणमा जानजान कसैले गल्ती गरेको भए दोषीलाई कारबाही हुने स्पष्ट पारेका छन्। इजिप्टको राजधानी कोएरोमा आयोजित जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर हिजो स्वदेश फर्किएका मन्त्री बस्नेतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। केही दिन पहिला कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिका रोजिसा गोपालीको समयमा उपचार नहुँदा मृत्यु भएको घटनाका दोषीमाथि कारवाही हुने उनले बताएका छन्। उनले भने उक्त घटना भएको समय म बाहिर भए पनि चासोका साथ हेरेको छु। मैले इजिप्टबाट नै सचिवज्यूलाई फोन गरेर छानबिन समिति बनाउन समेत निर्देशन दिए। जानाजान केही गल्ती भएको छ भने कारवाही हुन्छ। मन्त्री बस्नेतले इजिप्टको कायरोमा सम्पन्न सम्मेलनमा जनसङ्ख्या बसाइसराई र अव्यवस्थित बसोबासका कारण स्वास्थ्य क्षेत्रमा परिरहेको समस्या र ती समस्या समाधानका उपायका विषयमा बृहत छलफल भएको समेत जानकारी दिए। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा प्रवक्ता धर्मेन्द्र बास्तोलाले सत्तारूढ तीन दल र सांसद बाहिरको नेकपा एमाले बनेको समाजवादी मोर्चाको कुनै भविष्य नरहेको बताएका छन्। आइतबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता बास्तोलाले उक्त मोर्चा सांसदलाई स्थलगत संस्थागत गर्न र प्रधानमन्त्री प्रचण्डको सत्ताको आयु लम्ब्याउन मात्रै प्रयोग भएकाले छिट्टै पतन हुने दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रले सञ्चालन गरेको जनतासँग माओवादी रूपान्तरण अभियान अन्तर्गत काठमाडौँको बौद्ध स्थित टुसालमा अशक्त, असहाय र दृष्टिविहीनलाई राहत वितरण गरिएको छ। हरितालिका तीजको अवसरमा माओवादी सम्बद्ध अखिल नेपाल ट्रेड युनियन अन्तर्गतको यातायात मजदुर संघको पहलमा आइतबार बिहान राहत वितरण गरिएको हो। माओवादी केन्द्र उपमहासचिव एवं पूर्व प्रधानमन्त्री वर्षमान पुन अनन्तले एक कार्यक्रम बीच राहत हस्तान्तरण गरे। त्यस क्रममा अपाङ्ग भएका र दृष्टिविहीन भएका 35 जनालाई चामल, नुन, तेल लगायत सामग्री वितरण गरिएको थियो। कार्यक्रममा पुनले आफूले दया र निगाहको रूपमा नभई सद्भाव र उदाहरणका रूपमा खाद्य सामग्री वितरण गरेको बताएका छन्। पुनले मजदुर, किसान, उत्पीडित, सीमान्तकृत र फरक क्षमता भएकाहरूको अधिकार संविधानमा ग्यारेन्टी गरिएको उल्लेख गरेका छन्। यी समुदायको अधिकार स्थापित गर्न आफूहरूले जनयुद्ध लडेको भन्दै उनले राज्यले त्यस्ता नागरिकको जिम्मा लिनुपर्ने औँलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाको राजनीतिक चिन्तनको मार्गमा हिँडिरहेको बताएका छन्। यही चिन्ताले मुलुकलाई समृद्ध बनाउने लक्ष्य लिएको पनि बताए। बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा पार्टी केन्द्रीय कार्यालय सानोपामा आयोजित बीपी साहित्य महोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले सो धारणा राखेका हुन्। मुलुक बीपीले देखाएको राजनीतिक प्रणालीमा अघि बढेको बताउँदै उनले भने, नेपाल समाजवाद उन्मुख पार्टी भनेर संविधानमा लेखेका छौँ, तर अझै पनि त्यसको व्यवहारमा जनताले अनुभूति गर्न भने अझै नसकेको र बीपीको विचारलाई प्राप्त छलफल तथा बहस गराउन नसक्नु केही कमजोरी भएको देउवाले बताएका छन्। आर्थिक समानताका सम्बन्धमा मार्क्सवादी चिन्तनलाई पनि बीपीले आवश्यक ठान्ने गरेको उनले बताएका छन्। निष्पक्ष सम्मान र निष्पक्ष पुँजीवादी दुवै अपूर्ण देखेर बीपीले प्रजातान्त्रिक समाजवादको सिद्धान्त अघि सारेको बताउँदै देउवाले भने, समस्यावादमा प्रजातन्त्र थपिदियो भने समाजवाद हुन्छ र समाजवाद प्रजातन्त्रमा धकेलिदियो भने साम्यवाद हुन्छ। कि सबै किसिमको विभेद विरुद्ध आगो ओकल्ने बीपी बहुआयामिक व्यक्तिको अन्तर्राष्ट्रिय स्तरको नेता भएको बताउँदै देउवाले बीपी कोइराला आफ्नो पार्टीको प्रमाणित प्रेरणाको स्रोत पनि भएको बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसभित्रको चरम गठबन्दी रोक्ने सामर्थ्य आफूसँग मात्र भएको बताएका छन्। उनले गुटगत विभाजन रोक्न नसके काङ्ग्रेस अझै ठूलो समस्यामा पर्ने बताएका छन्। नेपाल प्रेस युनियन रामेछापले हिजो आयोजना गरेको पत्रकार भेटघाटमा उनले सो कुरा बताएका हुन्। उनले वर्षात सकिए लगतै देश दौडामा जाने भन्दै आम कर्मचारीले काङ्ग्रेस कस्तो भएको भन्ने चाहन्छ भन्ने बुझ्ने बताएका छन्। सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा कास्कीको पोखरामा सञ्चालित कालिका फ्युल सेन्टरको हाताभित्र निर्माण गरिएको विद्युतीय गाडी चार्जिङ स्टेसन उद्घाटन भएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले संयुक्त रूपमा हिजो आइतबार दुईवटा अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको उद्घाटन गर्नुभयो। सार्वजनिक विद्युतीय गाडी चार्जिङ स्टेसनमा छिटो चार्ज गर्न मिल्ने 60-60 किलोवाटका डिसी र 22 किलोवाटका एसी चार्जरहरू राखिएका छन्। चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताका दुईवटा फास्ट चार्जरहरू रहेका छन्। यसबाट ठूला बस सहित 6वटा गाडी एकसाथ चार्ज गर्न सकिनेछ। सशस्त्र प्रहरी र प्राधिकरण बीच 2079 भदौ 1 गते चार्जिङ स्टेसन स्थापनाका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। प्राधिकरणले आफ्नै खर्चमा चार्जिङ स्टेसनका सम्पूर्ण कारणहरू खरिद तथा पूर्वाधार निर्माण गरेको हो। उपकरणको मर्मत तथा नियमित सर्भिसिङ समेत प्राधिकरणले नै गर्नेछ। सशस्त्र प्रहरीले सुधार निर्माणका लागि जग्गा उपलब्ध गराएको थियो। सशस्त्र प्रहरीले चार्जिङ स्टेसनको सञ्चालन तथा सुरक्षा गर्नेछन् भने समेत प्राधिकरणले गर्नेछ। सशस्त्र प्रहरीले पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराएको थियो। सशस्त्र प्रहरीले चार्जिङ स्टेसनको सञ्चालन तथा सुरक्षा गर्नेछ। चार्जिङ स्टेसन तेस्रो व्यक्ति संस्थालाई सञ्चालन गर्न दिन नपाउने व्यवस्था गरिएको छ। बागलुङको तामन खोला गाउँपालिकाको सामाजिक भेदभाव तथा छुवाछुतलाई शून्य बनाउने उद्देश्यले सामाजिक रूपमा हुने भोजभतेर एउटै हुनुपर्ने नीति बनाएको छ। गाउँपालिकाका जनप्रतिनिधि तथा सरकारी निकायका कर्मचारीले दुईवटा भान्सा हुने भोजभतेरमा सहभागी नहुने र नागरिकलाई पनि सामाजिक रूपमा हुने यस्ता भोजभतेरलाई बहिष्कार गर्न गाउँपालिकाले आग्रह गरेको छ। जिल्लाका सहर बजारदेखि गाउँसम्मका धेरैजसो ठाउँमा जातीय छुवाछुत र विभेद हुँदै आएकाले यसको अन्त्य गर्न अब सबै भोजभतेरमा एउटै भान्सा प्रयोग गर्ने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिनुभयो। उहाँले समाजमा कोही पनि नागरिकले छुवाछुत र विभेद भोग्न नपरोस् भन्ने उद्देश्यले कार्यपालिका बैठकबाट सामाजिक रूपमा हुने भोज भतेरको भान्सा एउटै बनाउनु पर्ने निर्णय गरेको बताउनुभयो। सामाजिक भेदभाव व्यवहार र भान्साबाटै अन्त्य हुनुपर्छ। अब गाउँपालिकाभित्र हुने कुनै पनि भोज भत्तेरको एउटै भान्सा हुनुपर्छ। अहिलेसम्म दलितका लागि छुट्टै, जनजातिका लागि छुट्टै र ब्राह्मण क्षेत्रीका लागि छुट्टै भान्सा हुँदै आएको थियो। यो सामाजिक र जातीय विभेद हो, अध्यक्ष बुढा मगरले भन्नुभयो। यसको अन्त्यका लागि दुईवटा भत्तेर जहाँ हुन्छ, जसले गर्छ त्यसलाई कानुनी कारवाही गर्ने र त्यसको भत्तेरमा सहभागी हुने व्यक्तिलाई पनि कारवाही हुने नीति बनाएको छौँ। समाजमा बस्ने हरेक नागरिक सम्मानका साथ बाँच्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। नेपाली महिला क्रिकेट टिम मलेसियाको एयरपोर्टमा अल्पत्र परेको छ। स्वदेश फर्कन लागेको नेपाली महिला टिमको टिकटमा समस्या भएका कारण एयरपोर्टमा अल्पत्र परेको हो। मलेसियाको समय अनुसार बेलुकी 6 बजेको हिमालयन एयरलाइन्सको टिकट रहे पनि नेपाली टिम होटलको चेक आउट टाइममा निस्किएर छिट्टै विमानस्थल पुगेका थिए। तर उडान समय प्राविधिक कारणले भन्दै हिमालयन एयरलाइन्सले राति 3 बजेका लागि सारेको छ, जसका कारण विमानस्थल पुगेका महिला क्रिकेटरहरूले 12-13 घण्टा त्यही बिताउनु पर्ने भएको हो। 12-13 घण्टा विमानस्थलमा अल्पत्र अवस्थामा रहने स्थिति आएपछि दुःख लागेको एक क्रिकेटरले मलेसियाबाट बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले भने प्राविधिक गडबडीका कारण यो समस्या भएको बताएको छ। हामीले कुरा गरेका छौँ, हाम्रो कमजोरीका कारण यो समस्या आएको होइन, यहाँ एयरलाइन्सको प्राविधिक गडबडीले समस्या ल्याएको हो। क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिए। खेलाडीलाई विमानस्थलमा नै बस्न र खानाको व्यवस्था मिलाएको उनले बताएका छन्। र अन्त्यमा खेल खबर। भारतको सिक्किम स्थित गान्तोकमा भएको मिक्स मार्शल आर्ट्स MMA फाइटमा 3 जना नेपाली खेलाडी विजयी भएका छन्। यी तिनै खेलाडी ललितपुरको रक एन्ड रोल MMA क्लबका हुन्। कर्मा टासी गुरुङ, कञ्चन कक्षपति र बुर्थोङ राईले आफ्नो प्रतिस्पर्धा जितेका लक एन्ड रोलका प्रशिक्षक डिबिज पियाले जानकारी दिए। गान्तोकको कञ्चनजङ्घा फाइट नाइटले सिक्किममै पहिलो पटक MMA fight आयोजना गरेको हो। एसिया कपको सुपर फोरमा भारत र पाकिस्तानको बाँकी खेल आज हुने भएको छ। कोलम्बोमा टस हारेर ब्याटिङको निम्तो पाएको भारतले 24.1 ओभरमा 2 विकेट गुमाएर 147 रन बनाउँदा पानी परेको थियो। निरन्तर पानी परेपछि खेल हुन सकेन र बाँकी खेल आज रिजर्भ डेमा हुने भएको छ। आज स्थानीय समय अनुसार 2:30 खेल सुरु हुनेछ। खेल सुरु हुँदा केएल राहुल 17 र विराट कोहली 8 रनबाट खेल थाल्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।